नमस्कार, स्वागत छ छ प्रश्नमा, म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक सरकारले विभिन्न जिल्लाहरूमा सेवा केन्द्र विस्तार गरिरहेको छ, तर यसबाट सरकार निरन्तर पछि हटिरहेको छ र सरकारले जुन सेवा केन्द्र विस्तार गर्ने निर्णयहरू फिर्ता लिन बाध्य भइरहेको छ। यसको पछिल्लो उदाहरण रौतहटको चन्द्रनियापुरमा गर्ने भनिएको सरकारी सेवा विस्तारको अथवा सेवा केन्द्रको अवधारणा हो। खास गरी सरकार किन यसरी एकपछि अर्को गर्दै ठाउँमा यसरी विफल हुँदैछ? सेवा केन्द्र विस्तार गर्न सरकार किन यसरी अग्रसर हुन सकिरहेको छैन र स्थानीयहरूको विरोध आउन साथ सरकारले यो निर्णय फिर्ता लिइरहेको छ? आजको छ प्रश्नमा हामी यिनै विषयमा रहेर केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि स्टुडियोमा पूर्व गृह सचिव श्रीकान्त रेग्मी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
सरकारले हेर्नुभयो नि, मान्छे गोली चलाउनु पर्ने अवस्था, मान्छे घाइते हुने र मर्नेसम्मको स्थिति आइरहेछ। रौतहटको चन्द्रनियापुरमा जुन सेवा विस्तारको निर्णय थियो, के कारणले त्यहाँ सेवा विस्तार गर्न खोजिएको थियो र के कारणले आज फिर्ता गर्नुपर्ने अवस्था आयो?
हेर्नुहोस्, यो अत्यन्त सानो प्रश्न हो मेरो विचारमा है। अब सरकारी सेवाहरू धेरैजसो जिल्लाको सदरमुकामबाट प्रवाह गरिन्छ। सेवा प्रवाह सेवाग्राही जनताको लागि हो। जनताले आफूलाई पाइक परेको ठाउँबाट सेवा पाउनुपर्छ। लोकतान्त्रिक राज्यमा जनता सेवा प्राप्तिका हकदार हुन्छन्। सरकारको प्रभावकारिता सरकारले प्रवाह गर्ने सेवामा निर्भर गर्छ। त्यसै कारणले नै के गरिन्छ त भन्दा जहाँ चाहिँ पाइक पर्छ, जहाँका जनतालाई जुन ठाउँमा पाइक पर्छ त्यो ठाउँमा सेवा केन्द्रहरू विस्तार गरेर सेवा प्रवाह गर्ने सरकारको चाहिँ उद्देश्य रहेको हुन्छ। यसै सिलसिलामा हो तपाईँको चाहिँ बाराको सिमरामा पनि सेवा केन्द्र विस्तार गर्न खोजियो, नापी कार्यालयको र मालपोत कार्यालयको। जिल्लाबाट कार्यालय नै त्यहाँ सार्ने होइन, तिनीहरूको सेवा केन्द्र मात्रै विस्तार गर्ने हो। त्यहाँका कर्मचारीहरू जाने पनि होइन, कर्मचारीहरू पनि सरकारले थप्छ। खालि के भने सिमरा क्षेत्रका चाहिँ सेवाग्राही जनतालाई
यो पुरानो थियो, अहिले गौरको चन्द्रनियापुरको हामी प्रसङ्ग।
म आउँदैछु। खालि के हो भने तपाईँको चाहिँ सिमरा क्षेत्रका जनतालाई कलैयासम्म सेवा प्राप्तिको लागि जानु नपरोस् मालपोतको काम र नापीको कामलाई भनेर हो। त्यस्तै गरेर अहिले चाहिँ भर्खरै सरकारले चाहिँ गौरको चन्द्रनिगापुर, गौरको तपाईँको चाहिँ रौतहटको चाहिँ गौरमा जिल्ला सदरमुकाम छ, चन्द्रनिगापुरमा चाहिँ तपाईँको चाहिँ सेवा केन्द्र विस्तार गर्न खोजेको थियो।
सेवा केन्द्र विस्तार,
मालपोतको र नापी कार्यालयको चाहिँ सेवा केन्द्र त्यहाँ राख्न खोजेको थियो। त्यहाँ चाहिँ विरोध भयो, गौरमा चाहिँ सार्न हुँदैन भनेर विरोध भयो। गौरमा 2-3 दिनदेखि विरोध थियो। विरोधमा चाहिँ तपाईँको चाहिँ राजनीतिक कार्यकर्ताहरू पनि संलग्न भए। त्यहाँ बल प्रयोग गर्नुपर्ने, सामान्य बल प्रयोग गर्नुपर्ने अवस्था पनि आयो र सरकारले त्यो निर्णय चाहिँ फिर्ता लियो।
कर्फ्यू लगाउनु पर्ने अवस्था आयो,
जसरी चाहिँ बाराको सिमरामा चाहिँ सेवा केन्द्र सार्ने, सेवा केन्द्र खोल्ने निर्णय फिर्ता ल्याएको थियो, त्यसरी नै तपाईँको चाहिँ रौतहटको चन्द्रनिगापुरमा गौरबाट सेवा केन्द्र चाहिँ विस्तार गर्ने त्यो निर्णय पनि फिर्ता लिनु पर्यो।
सिमरामा फिर्ता,
अब यो खोल्ने निर्णय किन त भन्दा तपाईँको चाहिँ सरकारले जनताप्रतिको आफ्नो जिम्मेवारी बोध गरेर गर्न खोजेको हो है। अब माग्न पर्थ्यो के भन्नुहुन्छ भने हाम्रो क्षेत्रमा पनि हामीलाई पनि पाइक पर्ने गरेर सेवा विस्तार होस् भनेर माग्न पर्थ्यो। माग्नु पर्यो त्यसरी हो, जनताबाट आवाज त्यसरी आउनु पर्थ्यो, जनताका प्रतिनिधिहरू त्यसरी लाग्नु पर्थ्यो। जस्तो चन्द्रनिगापुरमा मात्रै किन, अर्को ठाउँमा पनि हुन पर्यो, हामीलाई पाइक परेको ठाउँमा पनि हाम्रो ठाउँमा पनि हुन पर्यो भनेर माग्नु पर्थ्यो।
अझ गाउँ गाउँसम्म पुग्नु पर्यो।
जस्तो बाराका जनताले तपाईँको चाहिँ सिमरा मात्रै किन, सिमरनगढमा किन नआउने भन्नु पर्थ्यो। त्यस्तै यताका जनताले पनि तपाईँको चन्द्रनिगापुर मात्रै किन, हाम्रो ठाउँमा पनि हुन पर्यो भनेर आउनु पर्थ्यो। तर भएको छ कस्तो भन्नुहुन्छ भने यो चाहिँ सेवा केन्द्र विस्तार गर्नै हुँदैन, सेवा केन्द्र खोल्नै हुँदैन, खास क्षेत्रका चाहिँ जनताले आफूलाई पाइक पर्ने गरी सेवा पाउनै हुँदैन भन्ने सोचबाट चाहिँ निर्देशित देखिन्छ यो गतिविधि।
हो, म यहीँ सोध्न चाहन्छु, यहाँका रहस्यहरू किन यसरी सेवा केन्द्र विस्तार गर्नका लागि
र मैले बुझेअनुसार तपाईँको चाहिँ सिमरामा सेवा केन्द्र खोल्दाखेरि त्यसको सुरुमा विरोध गरेको पनि त्यहाँ चाहिँ त्यो लेखनदासहरूले, लेखापढी व्यवसायीहरूले हो।
लेखापढी व्यवसायीबाट सुरु भयो?
चन्द्रनिगापुरमा पनि त्यही नै हो। आफ्नो व्यवसायमा प्रतिकूल असर पर्छ भनेर तपाईँको चाहिँ सार्वभौम जनताको सेवा पाउने अधिकारबाट वञ्चित गर्नु यो ठुलो चाहिँ आपराधिक कृत्य हो भन्ने मलाई लाग्छ।
तपाईँले यसो भनिरहँदा जब एउटा लेखापढी व्यवसायीहरूले आह्वान गर्ने आन्दोलनलाई सरकारले मत्थर गर्न सक्दो रहन्छ, लेखापढी व्यवसायीहरूले त आफ्नो व्यवसाय त्यहीँ रहोस् अथवा त्यहाँका होटल व्यवसायीहरू होलान्, त्यहाँका अन्य व्यवसायहरू सञ्चालन गर्ने मान्छेहरू होलान्, उनीहरू त चहल पहल सदरमुकाममा मात्रै होस् भन्ने चाहन्छन् होइन, र आफूलाई त्यसको सम्पूर्ण श्रेय प्राप्त होस्, आफै नाफा कमाऊ भन्ने एकाथरीको व्यवसायको भनाइ छ। तर यति कमजोर सरकार जो एउटा लेखापढी व्यवसायीसँग झुक्छ अथवा उनीहरूले जुन आन्दोलनलाई जता पनि मोडिदिन सक्ने अवस्था छ, के कारण यस्तो स्वार्थ बाजिन्छ यो सेवा केन्द्र सार्ने मामलामा?
होइन, यो चाहिँ तपाईँको के हो भने सरकारले दृढतापूर्वक सरकार अगाडि बढ्न चाहने हो भने सरकारले सेवा केन्द्र खोल्न सक्दैन भन्ने मलाई लाग्दैन। अहिले पनि सरकारसँग त्यो सामर्थ्य छ है। अब तर लेखापढी व्यवसायको पछाडि सुरुमा यो उत्पत्ति भयो, यो तपाईँको लेखापढी व्यवसायीहरूले सुरु गरे अथवा तपाईँले भने जस्तै त्यहाँका लेखापढी व्यवसायी, त्यहाँको चाहिँ तपाईँको चाहिँ होटलवालाहरू सदरमुकाम अथवा सदरमुकाम गुल्जार भयो भने हाम्रो व्यवसाय चाहिँ फस्टाउँछ भन्ने नियतबाट यो सुरु भयो होला। तर पछि के भयो त भन्दाखेरि यसमा चाहिँ तपाईँको राजनीतिक दलका स्थानीय स्तरका नेताहरू पनि यसमा लागे। अब राजनीतिक दलका स्थानीय स्तरका नेताहरू पनि संलग्न भइसकेपछि, सत्तारूढ दलकै नेताहरू पनि यसमा संलग्न भइसकेपछि सरकारले चाहिँ आँट गर्न सकेन र चाहिँ आफ्नो निर्णयलाई फिर्ता लियो। फेरि अहिले के भएको छ भन्नुहुन्छ भने मलाई के लाग्छ भन्दा तपाईँको चाहिँ सेवा केन्द्र बाराको सिमरा मात्रै आवश्यक होइन, रौतहटको चन्द्रनियापुरमा मात्रै आवश्यक होइन, अथवा तपाईँको चाहिँ इनरुवाको इटहरीमा मात्रै आवश्यक होइन, अरू ठाउँमा पनि आवश्यक छ।
चन्द्रनियापुरमा
सबै क्षेत्रका जनताले चाहिँ के त भनेदेखि आफूलाई पाएक पर्ने ठाउँबाट चाहिँ सेवा पाउनु पर्यो,
अझ एकै दिनमा सेवा पाउन् भन्ने उद्देश्य होइन
पाउनु पर्यो। त्यसैले सरकारले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ म्यापिङ गरेर, नक्साङ्कन गरेर है एउटा योजना बनाएर त्यो जिल्लाको कुन कुन ठाउँमा, जस्तो भन्नुहोस् न एउटा चाहिँ कन्स्टिट्युएन्सीमा एउटा सेवा केन्द्र राख्ने हो कि, अथवा तपाईँको चाहिँ सेटलमेन्ट हेरेर राख्ने हो कि, या भौगोलिक दूरी हेरेर राख्ने हो कि, या यातायातको चाहिँ दुर्गमता हेरेर राख्ने हो कि, विभिन्न आधारहरू बनाएर चाहिँ सेवा केन्द्र चाहिँ विस्तार गर्नु पर्थ्यो, नक्साङ्कन गरेर जानु पर्थ्यो। अब अहिले के भएको छ भन्नुहुन्छ भने बाराको सिमरामा पनि र तपाईँको चाहिँ रौतहटको चन्द्रनिगापुरमा पनि यसलाई अलिकति क्षेत्रीय रङ दिइयो।
रौतहटको।
तपाईँलाई थाहा छँदैछ राजमार्गको वरपर कस्ता खालका मान्छे बस्छन्, राजमार्गको दक्षिणपट्टि कस्ता खालका मान्छे बस्छन् है। अब राजमार्गको दक्षिणपट्टि बस्ने चाहिँ मान्छेहरूले के त भन्दाखेरि राजमार्ग वरपर बस्ने मान्छेहरूले हामीले चाहिँ सेवा पाइरहेको अथवा हामीलाई चाहिँ हाम्रो यहाँ चाहिँ सदरमुकाम गुल्जार भइरहेको कुरालाई सुकाउनलाई यस्तो गरिएको भनेर गलत ढङ्गको प्रचार प्रसार गरियो र यो यसलाई चाहिँ अलिकति साम्प्रदायिक रङ दिने प्रयास हो। साम्प्रदायिक रङ दिने प्रयास भएको हुनाले अहिलेको तरल राजनीतिक अवस्थामा साम्प्रदायिक रङ दिने प्रयासलाई चाहिँ अगाडि बढ्न दिन हुँदैन भनेर सरकार चाहिँ पछाडि हटेको हुनुपर्छ भन्ने मेरो धारणा छ।
जस्तो सिमरामा पछाडि हटिसकेपछि सिमराको मामलामा, बाह्रको मामलामा जुन रूपमा कलैयाबाट जसरी सार्न खोजिएको थियो, त्यस्तै अहिले गौरबाट, रौतहटको गौरबाट जसरी चन्द्रनियापुरमा पनि सेवा विस्तार गर्न नसक्ने, कति लाचार सरकार हो, कति निर्दयी सरकार अथवा यति काम पनि गर्न नसक्ने यो सरकारको औचित्य के हो त? जब एउटा सेवा केन्द्र सार्न नसक्ने सरकारले अथवा सिमरामा यस्तो भयो भन्दा भन्दै चन्द्रनियापुरका मान्छेहरूलाई अथवा कलैयाका रौतहटका मान्छेहरूलाई बुझाउन नसक्ने, गौरका मान्छेहरूलाई बुझाउन नसक्ने हिसाबले किन सार्नु पर्यो त? अहिले निर्णय गर्नु पर्यो, हतारको निर्णय भएन र यो?
होइन, यो निर्णय चाहिँ अहिले तत्कालको निर्णय हो भन्ने मलाई लाग्दैन है। सरकारले चाहिँ तपाईँको पटक्कै निर्णय गरेको हो भन्ने मलाई लाग्दैन।
होइन, बुझाउनु त सक्नु पर्थ्यो नि यो बाह्रको पाठ सिकेर रौतहटमा त।
यो म भन्दैछु बाह्रको चाहिँ सिमरामा सेवा केन्द्र खोल्न सरकारले चाहिँ तयारी गरिसकेपछि त्यसमा त्यो निर्णयबाट पछाडि हट्नु परेको निकट विगतको इतिहासबाट पाठ सिक्न नसकेको देखिन्छ।
कस्तो सरकारको कुनै प्लानिङ पनि छैन कि क्या हो?
त्यो पाठ सिक्न पर्थ्यो।
गृह मन्त्रालय कति धेरै कमजोर छ त, यो सबै कुरा आकलन गर्न सक्दैन?
गृह मन्त्रालयको भन्दा पनि यो तपाईँको नापी कार्यालय र तपाईँको चाहिँ मालपोत कार्यालय चाहिँ को सेवा केन्द्र खोल्ने भनेपछि यो भूमि सुधार मन्त्रालय अन्तर्गतको कुरा हो।
होइन, सुरक्षा अवस्था त गृह मन्त्रालयले निकाल्न सक्थ्यो होला नि त।
सुरक्षा दिने त्यो क्रममा सुरक्षा दिने काम कसको भन्दा गृह मन्त्रालयको हो कि। अब मैले अघि भने नि तपाईँको चाहिँ के छ भन्दा यसलाई चाहिँ अलिकति साम्प्रदायिक रङ दिने प्रयास भएको छ।
कसरी भएको छ, कुन कुन एङ्गलबाट कसरी दिने प्रयास भएको देख्नुहुन्छ तपाईँ?
साम्प्रदायिक रङ दिने प्रयास त तपाईँको चाहिँ अब मैले अघि भनिसकेँ, तपाईँलाई क्लियर गरिसकेँ। राजमार्गको दक्षिणतिर एक खालका मान्छेहरू बस्छन्, अथवा हामी अहिले भनौँ न तराई मूलका या मधेसी, बढी मधेसीहरूको चाहिँ सङ्ख्या छ है। राजमार्ग वरपर के छ भन्नुहुन्छ भने पहाडी मूलका मान्छेहरूको बसोबास ज्यादा छ।
संयोगले दुई ठाउँमै फेरि सिमरा पनि चन्द्रनिगाहपुर पनि चाहिँ राजमार्ग छेउमा पर्यो।
त्यस्तो पर्ने गयो। र तपाईँको कलैया र तपाईँको चाहिँ गौरका चाहिँ मान्छेहरूले, गौरका बासिन्दाहरूले के भने त भन्दा यो पहाडीलाई हामीले चाहिँ पाइरहेको सेवा अथवा हामीले चाहिँ पाइरहेको सुविधा खोसेर अझ कस्तोसम्म छ भन्नुहुन्छ भने मालपोत र चाहिँ नापी कार्यालय सार्ने नै हो भने जस्तो हल्ला भएको छ त्यहाँ। सार्ने नै होइन है, खालि के हो भने मालपोत र नापी कार्यालय जस्तो थियो पहिला त्यस्तै रहन्छ।
त्यसका सेवाहरू मात्रै केही अथवा
त्यसका सेवाहरू तपाईँको केन्द्र खोलेर एउटा सम्पर्क कार्यालय जस्तो खोलेर त्यहाँ चाहिँ जान्छ। फेरि मेजर डिसिजन तपाईँको के हुन्छ भन्दा त्यहाँबाट हुँदैन,
त्यो फेरि त्यही गौरमै आउँथ्यो।
गौरमै आउँछ अथवा तपाईँको कलैयामा नै आउँछ मेजर डिसिजनलाई है। सानातिना कुराहरू जस्तो तपाईँको चाहिँ अब अहिले त ऊ खोलिया छैन, जिल्ला प्रशासन इलाका प्रशासन शाखा खोलिया छैन। इलाका प्रशासन शाखा खोलियो भने नागरिकताको प्रमाणपत्र नकल दिने। अब यो तपाईँको मालपोत कार्यालयको चाहिँ सेवा केन्द्र खोलियो भने रजिस्ट्रेसन सजिस्ट्रेसन गरिदिने, नापी कार्यालय हो भने किता कार्ड सार्ड गर्ने गर्ने, यी कुराहरू मात्रै हुन् हगि। त्यसैले यिनलाई के त भन्दा तपाईँको सुरुमा अघि तपाईँले पनि भन्नुभयो, मैले पनि भनिसकेँ, लेखापढी व्यवसायीहरूले यसलाई चाहिँ आफ्नो पेसा व्यवसायमा असर गर्छ अथवा त्यहाँको होटलवालाहरूले आफ्नो चाहिँ
व्यवसाय सुक्छ।
व्यवसाय सुक्छ भनेर चाहिँ यसलाई अलिकति इस्यु बनाए। त्यो इस्यु बनेको कुरालाई चाहिँ राजनीतिक दलहरूले सङ्कीर्ण आग्रहका कारण, दूरगामी सोच होइन है, सङ्कीर्ण आग्रहका कारण के गरे त भन्दा यसलाई चाहिँ अलिकति तपाईँको चाहिँ विस्तारित गरे, फैल्याएर यसलाई साम्प्रदायिक रूप दिने प्रयास भयो।
जस्तो कलैयामा जसरी यो यसका विरुद्धमा पहिला आन्दोलन सुरु भएको थियो, त्यसपछि सिमरामा आन्दोलन सुरु भयो कि सिमराका स्थानीयहरूले हामीलाई त्यो सेवा केन्द्र चाहिन्छ भनेर आन्दोलन गरे। अहिले गौरमा अथवा रौतहटको गौरमा चाहिँ यो दिनु हुँदैन भनेर आन्दोलन भइरहेछ। भोलि फेरि अब चन्द्रनिगाहपुरबाट सुरु होला, हामीलाई सेवा केन्द्र चाहिन्छ भनेर। सरकारले एउटा पछि अर्को गर्दै खोल्दाखेरि यसरी खोल्ने सानोतिनो कुरा अथवा बाह्रको पाठ छिमेकी जिल्ला रौतहटले पनि सिक्न नसक्ने अवस्थामा यो निर्णयहरू किन यसरी फटाफट गरिरहेछ अथवा त्यो पहिलाका निर्णयहरू भए पनि किन यसरी लागू गरिरहेछ कि त्यहाँका स्थानीयहरूलाई अलिक बुझाएर सम्झाएर अथवा स्थितिको आकलन गरेर गर्न सक्थ्यो होला नि, होइन?
हेर्नुहोस्, बुझ्न चाहने मान्छेलाई चाहिँ बुझाउने हो है, पूर्वाग्रह राख्ने मान्छेहरूलाई बुझाउन गाह्रो हुन्छ।
यो अहिले पूर्वाग्रह भयो,
सरकार एकदम पूर्वाग्रह हो। बरु चाहिँ के गरे, कुन आग्रह राखेको भए हुन्थ्यो भने चन्द्रनिगाहपुरमा खोल्दा दक्षिणी भेगमा फलाना ठाउँ खोला भनेर आग्रह राखेको भए त्यो सकारात्मक हुन्थ्यो, जायज हुन्थ्यो।
जायज हुन्थ्यो।
त्यो दबाबलाई म चाहिँ स्वागत गर्थेँ, त्यस्तो दबाबलाई है। यता तपाईँको सिमरा खोल्दाखेरि सिमरनगढमा नै खोला भएर दबाब दिएको भए अथवा चाहिँ चक्काजाम गरेको भए, बन्द गरेको भए त्यसलाई म जायज भन्थेँ है। अब अहिले तपाईँको के भयो त भन्नुहुन्छ भने त्यहाँ त सेवा केन्द्र लानै हुँदैन, त्यो सेवा केन्द्र त्यहाँ चाहिँ राख्नै हुँदैन।
सर्वस्व नै गयो जस्तो छ होइन? अहिले त सबै त्यो
सदरमुकाम नै त्यहाँ सार्न खोज्या हो, सदरमुकामका कार्यालय नै त्यहाँ सार्न खोज्या हो भने जस्तो चाहिँ गरियो। यो चाहिँ केले काम गरिरहेको छ भन्दा पूर्वाग्रहले काम गरिरहेको छ। एउटा उखान छ नि, तपाईँ निदाएकोलाई चाहिँ घचघच्याएर बिउजाउन सक्नुहुन्छ, जसले निदाउने अभिनय गरिरहेको छ त्यसलाई जति घचघच्याउनु भने त्यो बिउजिँदैन। एकदमै आग्रह राखिसकेपछि,
बिउजिन खोजे पनि ऊ बिउजिँदैन, ऊ त्यो
पूर्वाग्रह राखेपछि के हुन्छ भन्नुहुन्छ भने सरकारले जतिसुकै प्रयत्न गरे पनि तिनीहरूले सम्झँदैनन्, त्यसलाई चाहिँ के गर्छन् त भन्दा भाँडेरै छोड्छन्। र तपाईँको चाहिँ तपाईँले थाहा पाइरहनु भएको छ, हाम्रो राजनीतिमा चाहिँ मुलुकलाई चाहिँ तपाईँको चाहिँ सम्हालेर अगाडि बढ्ने मान्छे मात्रै होइनन्, मुलुक भान्न खोज्ने तत्त्वहरूको पनि कुनै कमी छैन।
भिलेनहरूको बढी चकचकी छ होइन?
छ त्यो त अब मैले भनिरहनु परेन, जग जाहेर विषय हो।
यो दुईटा उदाहरणले पनि त्यही प्रस्तुत गरिरहेछ।
छ।
जस्तो यो सेवा केन्द्रको अवधारणा जस्तै 2063 सालपछि अझ फटाफट रूपमा अझ आम नागरिकले एकै दिन सेवा पाओस् अथवा सरकारको निकायसम्म पुग्दा जम्मा एक दिनको दूरी राखोस् भनेर विभिन्न ठाउँमा गर्यो। यस अगाडि पनि तपाईँले भन्नुभयो केही उदाहरणहरू इनोभामा गर्यो, विभिन्न ठाउँमा विभिन्न जिल्लामा गरिरहेछ। यो सेवा केन्द्रको अवधारणा जब सङ्घीयताको हुरी यो मुलुकमा चल्यो हैन, सङ्घीयताको हुरीले जसरी अहिले सङ्घीयतामा जाने हुरीका कारण यो मुद्दालाई अहिले त्यतातिर डाइभर्ट गर्न खोजिरहेछ अथवा खोजिँदैछ, कतिपयले साम्प्रदायिक रूप दिने कोसिस गरिरहेछन्, तिनीहरूलाई तपाईँको आग्रह चाहिँ के हुन्छ यति बेला?
होइन, अब तपाईँको मेरो आग्रह के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो सेवा केन्द्र खोल्दैमा तपाईँको चाहिँ यो सदैव त्यहीँ रहिरहन्छ भन्ने होइन। हामीले चाहिँ कतिपय ठाउँहरूमा सेवा केन्द्र खोल्यौँ, पछि सेवा केन्द्र बन्द गरेका उदाहरणहरू पनि छन्। जिल्ला प्रशासन कार्यालयको चाहिँ तपाईँको इलाका प्रशासन शाखा भएर खोल्यौँ, इलाका प्रशासन कार्यालय भएर पछि इलाका प्रशासन कार्यालय बन्द भएको अवस्था पनि छ। एकातिरबाट अर्कोतिर सारेको अवस्था पनि छ। हगि एउटै जिल्लामा दुई ठाउँ खोलेको अवस्था पनि छ, एउटा जिल्लामा एक ठाउँ नखोलेको अवस्था पनि छ, हुँदै नभएको अवस्था पनि छ। त्यसैले अहिले यी विषयलाई चाहिँ त्यति ठुलो चर्को विवादको चाहिँ विषय बनाइरहन जरुरी छ भन्ने मलाई लाग्दैन। भोलि सङ्घीयतामा हामी जाँदा सङ्घीयतामा पनि के हो त भन्नुहुन्छ भने सरकारलाई जनताको नजिक पुर्याउने हो नि सङ्घीयताको अर्थ त। सरकारलाई जनताको नजिक पुर्याउने भनेको मन्त्रीको झन्डा हल्लाउने भने त होइन। सरकारी सेवा सुविधामा सेवा सुविधा जनताको घर दैलोमा पुर्याउने हो।
सरकारी पहुँचमा पुर्याउने हो,
केन्द्रबाट चाहिँ प्रदान गरिने सेवा सुविधा जनताको पहुँचमा जाउन् भन्ने हो। वास्तवमा भन्नुहुन्छ भने सङ्घीयताको भावना र मर्म अनुकूल छ यो सेवा केन्द्र खोल्ने कुराहरू, होइन। भोलि तपाईँको चाहिँ सङ्घीयतामा जाँदाखेरि है सेवा केन्द्र आवश्यक परेनन् भने प्रादेशिक सरकारले, सङ्घीय चाहिँ सरकारले के गर्न सक्छ भन्दा तिनलाई खारेज गर्न सक्छ नि त भने।
खारेज गर्दै हुन्छ नि।
आफ्नै जनता हुन्, तिमीहरूलाई आवश्यक छैन, यो ठाउँमा आवश्यक छ, यो ठाउँमा आवश्यक छैन भएर जनतालाई सम्झाएर त्यो काम गर्दा भइहाल्छ। त्यस कारणले अहिले चाहिँ जुनसुकै वर्ग, क्षेत्र, समुदायका जनता भए पनि राज्यले प्रदान गर्ने सेवा उनीहरूले उनीहरूको पाएक पर्ने ठाउँबाट उनीहरूले चाहिँ भनेको समयमा पाउनुपर्छ भन्ने जुन सिद्धान्त हो, लोकतान्त्रिक सर्वमान्य सिद्धान्त हो, यो सिद्धान्तलाई हामी सबैले आत्मसात गरौँ। हामी सबै जुनसुकै वर्ग, क्षेत्र, समुदायका जनताले पनि आत्मसात गरौँ। सेवा पाउने जनताको हकबाट जनतालाई चाहिँ वञ्चित नगरौँ। सदरमुकामलाई चाहिँ गुल्जार गर्ने अन्य उपायहरू खोजौँ। सदरमुकामलाई सरकारी सेवा, सरकारी कार्यालयहरू भएर मात्रै सदरमुकाम चाहिँ गुल्जार हुने होइन। अरू तपाईँको चाहिँ आर्थिक र तपाईँको चाहिँ अरू औद्योगिक गतिविधि गर्यो भने पनि सदरमुकाम गुल्जार हुन सक्छ है। अब हामीले देखेका छौँ नि तपाईँको चाहिँ सदरमुकामभन्दा बढी गुल्जार जिल्लाका ठाउँहरू पनि छन्। कुनै कुनै जिल्ला जानुभयो भने, जस्तो सिराहामै जानुभयो भने लान बढी गुल्जार छ सिराहा सदरमुकामभन्दा। त्यो केले हो भन्दा तपाईँको चाहिँ औद्योगिक व्यापारिक गतिविधिले हो। औद्योगिक व्यापारिक गतिविधि बढाउनुहोस्, औद्योगिक गतिविधि, व्यापारिक गतिविधि, अरू गतिविधिहरू बढाउनु हो भनेदेखि त चाहिँ गुल्जार भइहाल्छ नि भने। जनतालाई सेवा पुर्याउने कामलाई चाहिँ तपाईँको व्यवधान खडा गरेर आफ्नो व्यापार व्यावसायिक स्वार्थ सिद्ध गर्नेतिर चाहिँ हामी नलागौँ भनेर म आग्रह गर्छु।
जस्तो अब यो प्रसङ्गलाई अलिकति बदलौँ कि अब यी प्रसङ्गहरू त यही हुन् र यी परिप्रेक्ष्यमा आम नागरिकले पनि यो टेलिभिजन हेरिरहनु भएको छ भने केही बुझ्नुभयो होला। र अब सरकारले यस्ता सेवा केन्द्रको निर्णय स्थगित गरेको छ, जस्तो चन्द्रनिगाहपुरको स्थगित गर्न बाध्य भयो। यस अगाडि कलैयामा जुन अथवा कलैयाको विरोधपछि उता सिमरामा स्थगित गर्न बाध्य भयो। यसरी बाध्य भइरहेको अवस्थामा अब पनि गर्ने ठाउँहरूमा जति पनि ठाउँहरू छन् त्यसमा सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? सरकारले कसरी बुझाउन सक्नुपर्छ यसबारेमा जस्तो लाग्छ?
होइन, अब सिद्धान्त त तपाईँको चाहिँ सेवाग्राही जनताले आफूलाई पाएक परेको ठाउँबाट सेवा पाउनुपर्छ भन्ने कुरामा सबै राजनीतिक पार्टीहरू चाहिँ सहमत छन्। तर व्यवहारमा के हुँदो रहेछ भन्नुहुन्छ भने उनीहरूले आफ्नो चाहिँ त्यो प्रभाव क्षेत्र, मत क्षेत्र हेर्दो रहेछ
राजनीतिक अभिष्टको लागि।
राजनीतिक अभिष्टका लागि। त्यो के हो भन्दा तपाईँको सङ्कीर्ण राजनीतिक चाहिँ अभिष्टको लागि हो, त्यो निहित राजनीतिक स्वार्थका लागि हो त्यो। त्यसकारण सरकारले के गर्नु पर्यो त भन्दाखेरि पहिला मैले अघि भने जस्तै एउटा त तपाईँको चाहिँ म्यापिङ गर्न पर्यो।
हामी चाहिँ एकै वर्ष सबै जिल्लामा आवश्यकता अनुसार सेवा केन्द्र विस्तार गर्न त सक्दैनौँ होला, हामीसँग त्यो क्षमता नहुन सक्छ सरकारको, होइन? छ भने पनि हामीले के गरौँ त भन्दाखेरि तपाईँको चाहिँ एकपल्ट हामीले चाहिँ नक्साङ्कन गरौँ, होइन? सबै कन्स्टिट्युएन्सीमा तपाईँको जस्तो तराईका जिल्लाहरूमा 6वटा 7वटा कन्स्टिट्युएन्सीसम्म छ है। सदरमुकामबाट तपाईँको चाहिँ आधा घन्टा 45 मिनटको दुरीमा पनि चाहिँ छन् त्यहाँ कन्स्टिट्युएन्सीहरू है। अब त्यस्ता कन्स्टिट्युएन्सीहरूमा सेवा केन्द्र चाहिने हो कि होइन, ती सबै कुरा विचार गरेर हामीले चाहिँ नक्साङ्कन गरौँ, म्यापिङ गरौँ। म्यापिङ गरेर अनि त्यो चाहिँलाई हामी के गरौँ त भन्दा केन्द्रमा अल पार्टी मिटिङ राखेर त्यसमा चाहिँ सबै पार्टीहरूको सहमति खोजौँ।
सहमति लिएर अनि अगाडि जाउँ,
किनभने समस्या चाहिँ उही समस्या बारम्बार दोहोऱ्याएर उही समस्याको बारम्बार पुनरावृत्ति गरेर सरकारलाई पनि राम्रो हुँदैन, होइन? सरकारले निर्णय गरिसकेपछि त्यो निर्णय चाहिँ कार्यान्वयनमा आउनुपर्छ। कार्यान्वयनमा आउन सकेन भने सरकार निरीह हो भन्ने सरकारलाई आरोप पनि लाग्छ, होइन? एउटा सेवा केन्द्र चाहिँ विस्तार गर्न नसक्ने, सेवा केन्द्र विस्तार गर्न नसक्ने गरेर सरकारले निर्णय लिनु त्यति राम्रो पनि हुँदैन। त्यस कारणले के गर्नु पर्यो त भन्दा 75 जिल्लाको, अहिले 75 जिल्ला छ, 75 जिल्लाको कुन कुन ठाउँमा चाहिँ सेवा केन्द्र राख्नुपर्ने छ, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरौँ। 3 चरणमा हुँदैन भने 5 चरण गरौँ, एकै चरणमा हुन्छ भने एकै चरणमा गरौँ। र केन्द्रमा तपाईँको चाहिँ के गरौँ त भन्दाखेरि चाहिँ
सहमति गरेर अनि जिल्लामा जाउँ, त्यसपछि यो दिगो हुन सक्छ।
केन्द्रमा सहमति गरेर हामी चाहिँ जिल्ला जाउँ, जिल्ला खोलौँ। त्यो भयो भने दिगो हुनसक्छ। तैपनि मलाई के लाग्छ भन्नुहुन्छ भने हाम्रा राजनीतिक दलहरूमा न जिम्मेवारी बोध छ न इमान्दारी छ।
अब हामी कार्यक्रम
यहाँ चाहिँ केन्द्रमा सहमत हुने, जिल्लामा गएर उकार्ने त्यस्तो प्रवृत्ति पनि मैले देखेको छु।
जिल्लामा गएपछि विरोध गर्ने
त्यही कुरा कहाँ कहाँ देखिया छ भन्नुहुन्छ भने तामाकोशी, अपर तामाकोशीमा पनि देखिया छ है।
अहिले
यहाँ चाहिँ सहमत हुने, राष्ट्रिय गौरवको आयोजना हो, कसैले बिथोल्नु हुँदैन भन्ने, त्यहाँ गएर स्थानीय स्तरमा चाहिँ आफ्ना कार्यकर्तालाई उचाल दिने, सेयर चाहिँ बढी चाहियो, हडताल गरेर उचाल दिएर राष्ट्रिय गौरवको आयोजनामा तपाईँको टाइम ओभररन भएको छ र कस्ट ओभररन हुँदैछ त्यसमा।
अब हामी यो समग्र कार्यक्रमको अन्तिमतर्फ आइरहेका छौँ र अन्तिममा अब अहिले देशको शान्ति सुरक्षाको अवस्था चाहिँ पूर्व गृह सचिवको नजरबाट हेर्दा कस्तो देख्नु भएको छ?
अब तपाईँको शान्ति सुरक्षाको अवस्था, शान्ति सुव्यवस्थाको चाहिँ स्थिति तरल राजनीतिक परिस्थितिमा त्यति अनुकूल चाहिँ हुँदैन। हेर्नुहोस्, हामी चाहिँ इतिहासमै जटिल सङ्क्रमणको अवस्थामा छौँ। यति लामो, यति जटिल सङ्क्रमण चाहिँ यसभन्दा अगाडि नेपाली जनताले, नेपाल राष्ट्रले बेहोरेको थियो भन्ने मलाई लाग्दैन। 7-7 वर्षसम्म तपाईँको संविधान बनेको छैन है। र मान्छेहरूमा चाहिँ ल अबाइडिङ अथवा कानुन मान्ने प्रवृत्ति चाहिँ घटेर गएको छ। नेताहरू नै केमा गौरव गर्छन् भन्नुहुन्छ भने कानुन हातमा लिएर चाहिँ मनपरी गर्न पायो भने गौरव बोध गर्छन्, बहादुर भन्ने चाहिँ सम्झने हाम्रो प्रवृत्ति छ। त्यसैले जबसम्म तपाईँको चाहिँ एउटा कानुन कार्यान्वयन, दरिलो ढङ्गले कानुन कार्यान्वयन गर्ने अवस्था, अनुकूल अवस्था हुँदैन, तबसम्म शान्ति सुव्यवस्थाको स्थिति तपाईँले चाहिँ चाहे जस्तो, हामीले अपेक्षा गरे जस्तो हुन कहिले पनि सक्दैन। अब हेर्नुहोस्, अहिले चाहिँ
अब यस्ता सङ्क्रमणकाल छुट्याउनु पर्यो, यति हो।
देखिरहनु भएको छ नि, सरकारले आफ्नो उपस्थिति बोध गराउनलाई पनि कतिपय अवस्थामा गाह्रो परिरहेको यथार्थता हाम्रो सामने छ।
हस्, आइदिनु भयो, तपाईँको विचार र समयका लागि धन्यवाद।
मलाई विचार राख्ने मौका दिनुभएकोमा न्युज 24लाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, यसरी साना साना निर्णयमा पनि सरकार चुकिरहेको छ, त्यो चाहे बारामा होस् चाहे रौतहटमा होस्। यसरी सरकारले सेवा केन्द्र विस्तारको निर्णयलाई समेत स्थानीय तहमा बुझाउन नसक्दा वा बुझ्न नसक्दा स्थानीयहरूले विरोध गरिरहेका छन्, जसका कारण गोली चल्नुपर्ने अवस्था र मान्छेहरूको ज्यानै जाने अवस्था आइपुगेको छ। त्यसैले सरकारले सेवा केन्द्रहरूको विस्तार गर्दाखेरि स्थानीय तहमा राजनीतिक दलहरूलाई साथ र समर्थन लिएर अगाडि बढ्न जरुरी छ। यो भयो भने मात्रै यो सेवा केन्द्रको निर्णय लागू हुन सक्छ र स्थानीय जनताले सेवा केन्द्रहरू मार्फत सेवा पाउन सक्छन्। यो सँगै आजका लागि 6 प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।